Hello everyone, welcome back to our channel. अनि फेरि पनि आइसकेको छु म तपाईहरुको रबिना नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुर, अनि अहिले चाहिँ बेलुकाको ठ्याक्कै बज्यो कति भन्दाखेरि 7:53 गयो। अहिले चाहिँ हामी अब एकछिन बाहिर निस्किनु परेर भनेर लागिरहेछौँ। अनि मेरो छोलो चाहिँ यता होइसिन्छ, हाई भनिदेऊ, हाई, चुप्पा चुप्पा। अनि यहाँ छ मेरो छोरोको साइकल। हाम्रो चाहिँ कतै पनि राख्ने ठाउँ नभएर मैले चाहिँ कोठाभित्रै ल्याएर राख्ने गरेको छु। अनि मेरो खानासाना सबै रेडी भइसक्यो। अब हामी चाहिँ एकछिन बाहिर घुम्न जानुपर्ने हुन्छ। मेरो छोरोलाई चाहिँ एकदमै बाहिर जान रहर लागेको छ, साइकल नचलाएको पनि धेरै भइसक्यो। अनि मैले चाहिँ खाना पनि रेडी गरिसकेँ। ल ल आऊ यता हेरी ल, खाना पनि रेडी गरिसकेँ मैले चाहिँ। अनि हामी चाहिँ कहाँ जाने छोरो, कहाँ जाने? अफिस जान लागेको। मेरो छोरो कहिले जाने होला नि अफिस, के गर्ने होला? आयन चाहिँ आइछ त बेबी, कमन। ऊ चाहिँ मान्दैन फेरि, एकदमै क्यामेरा साई भन्न पर्ला अब त्यस्तो मान्छेलाई होइन। त्यही हो साथीहरू, अब म चाहिँ एकछिन बाहिर जानु पर्यो। बाबुलाई साइकल खेल्नको लागि एकदमै रहर लागिरहेछ, धेरै पनि भइसक्यो नखेलेको। अनि अब जान्छौँ बाहिर, साइकल निकाल्नु पर्ने हुन्छ। अनि त्यसपछि भेटौँला है त। ओके, ठ्याप्प लगाएर बाई भनिदेऊ।
के गर्ने?
ल हिँड न, हिँड हिँड।
अघिको जस्तै।
अँ त्यस्तो नगर्छ, त्यस्तो हुन्न। कहाँ लगेको उता कुना कुनामा? हँ, साइकल बिग्रेर फेरि बनाएर लिएर आयौँ हामीले चाहिँ। है बेबी, हामी कहाँ हिँडेको? हामी कहाँ हिँडेको सानो? यहाँ हेर्छ, यहाँ हेर्छ, यहाँ हेर्छ न, यता घुम्न भन, घुम्न भनिदेऊ। बेबीको दादा खोइ? हामी चाहिँ एकछिन यसो हावा खानालाई निक्लेको बाहिरतिर। के भयो यहाँ, के भयो यहाँ, के भयो यहाँ? ल बेलुका त हिँड्न मजा आइरहेछ सानो हो। दादा खै बेबीको? उही उही रियान्सुकोमा नजाने अहिले, राति भइसक्यो, पुरै यस्तो क्रिङ क्रिङ आइरहेछ लाइट नभएर। पुरै रोड चाहिँ एकदम बिजी छ यता, ट्रकहरू चल्ने टाइम भयो। आयान्स चाहिँ उता पर गइरहेछ, हामी चाहिँ यहाँ बसिरहेछौँ। अब ऊ चाहिँ 2 राउन्ड हान्छ अरे, अनि त्यसपछि घर जानु पर्यो है। कहाँ खोइ टिटिट, खोइ टिटिट हो हो। हामी चाहिँ एकछिन यहाँ बस्नु पर्यो, हेर्दै हेर्दै भनेर बसिरहेछौँ। आवाज पनि सानो आएर होला। दादा आयो, हाम्रो दादा, ऊ दादा आयो। रमाइलो भइरहेछ आयान्स। मैले चाहिँ भिडियो अगाडिबाट खिचिरहेको छु, पछाडिबाट चाहिँ एकदमै ब्लर देखायो क्या, किनभने लाइट नपुगेर। अनि हामी चाहिँ ठ्याक्क पसलको अगाडि बसिरहेछौँ क्या, यहाँ लाइट आइरहेछ, अनि त्यही भएर उज्यालो पनि देखिन्छ भनेर अगाडि बसिरहेछौँ। अब बाबु अब एक राउन्ड हान्छ, अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। साइकलको चेन बिग्रेर फेरि आफैले बनाएर आएको। मेरो चाहिँ हात पुरै यस्तो कालो भइरहेछ, मैले बनाइदिएको चेन आज। आमा, म पनि मेकानिक भइसकेँ, साइकल बनाइदिएँ है सानो, है है हो भन न। ल हामी चाहिँ घुमेर आयौँ, अनि साइकल फेरि चेन बिग्रेर यहाँ यस्तो हालतमा राखिरहेको छु मैले। नगर न एकछिन मोबाइल। अनि यहाँ बनाइदिनु पऱ्यो भनेर लागिरहेको छु। अब यहाँ आयन्सले लाइट देखाउँछ, अनि मैले चाहिँ के भन्छ अरे यो बनाइदिनु पऱ्यो। अघि बाटोमै बनाउनु खोजेको खास भएन क्या, अनि त्यही भएर अहिले हामी चाहिँ घर आइसक्यौँ साथीहरू। मेरो छोरा चाहिँ ऊ यस्तै के के गर्दैछ, ऊ बहिनी खेलाइरहेछ। अर्को चाहिँ काहीँ फुर्सदै हुन्न, उसलाई चाहिँ फुर्सदै हुन्न। बाहिर गए भित्र बिजी, भित्र के भन्छ भित्र आए खोइ के हो भने जस्तै हो। अनि म फेरि कुरा सबै कुरामा पर्फेक्टवाला भन्न नमिल्ने। अब त्यही हो, साइकल बनाउनु पर्ने हुन्छ। अब हामी आइसक्यौँ। सुनसान रातमा हामी आमा छोरा घुमेर आयौँ होइन। अब एकैछिन भए पनि डुलाइदिएँ, त्यही हो, 20 मिनट जति खेल्यो, त्यो पनि धेरै हो नि त होइन। अब रातिको समयमा बाहिर धेरै बेर बस्नु पनि हुँदैन बच्चाहरू लिएर। त्यही पनि अब म त बाबुले अति नै गर्छ क्या, कस्तो ढिपी गऱ्यो। अनि त्यही भएर चाहिँ लगेर गएँ एकछिन। अब खाना खानुपर्ने हुन्छ अनि टाइममा सुत्नु पनि पर्यो होइन बच्चाहरूलाई। अब आज त ढिलै भइसक्यो, नत्र भए 8 8:30 बजी त मैले प्रायः जस्तो सुतेकै हुन्छ। अब कहिलेकाहीँ ढिलो हुन्छ होइन, अब त्यही त हो नि। त्यही भएर चाहिँ अब आजलाई यति नै। काम त बिगारिहाल्ने हो फेरि।